सरकारी तलब सुविधा लिने शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था शिक्षा ऐन तथा राजनीतिक दल सम्बन्धी ऐनमा गरिएको छ। तर दलहरूकै कारण यस्ता व्यवस्था कागजमा मात्र सीमित हुँदै आएका छन्। शिक्षा मन्त्रालयले गत वैशाख 4 गते राजनीतिक दलको कार्यकारी समितिका सदस्य रहेका शिक्षक कर्मचारीलाई कारबाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई परिपत्र गर्यो र केन्द्रले वैशाख 7 गते 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दियो। शिक्षा मन्त्रालयका अनुसार हालसम्म 19 शिक्षकले पेसाबाटै राजीनामा दिएका छन् भने 160 शिक्षकहरूले आबद्धता रहेको दलबाट राजीनामा दिएका छन्। 26 शिक्षकसँग भने समन्वय इकाइले स्पष्टीकरण लिएको छ।
माननीय मन्त्री स्तरको निर्णयबाट यो दलमा यदि आबद्ध कोही शिक्षकहरू हुनुहुन्छ भने त्यो विषयमा एउटा परिपत्र गरेका थियौँ हामीले 77वटै शिक्षा विकास तथा समन्वय इकाइहरूलाई। हामीले अहिले पछिल्लोचोटि उहाँहरूसँग गुगल सिटमा लाइभै अपडेट मागिरहेका छौँ। यो इकाइबाट प्राप्त विवरण अनुसार भनेको राजीनामा गरेका शिक्षकहरूको सङ्ख्या 160 छ।
तर शिक्षकहरू आफ्ना कार्यकर्ता र विद्यालयलाई राजनीतिको आधार थलो बनाउँदै आएका राजनीतिक दलहरू शिक्षा मन्त्रालयको यो कदमप्रति सन्तुष्ट छैनन्। अरू त अरू शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसकेकाहरू समेत यस विरुद्ध उत्रिएका छन्।
शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार।
शिक्षकका विभिन्न पेसागत सङ्घ सङ्गठनका अनुसार सामुदायिक विद्यालयमा कार्यरत शिक्षक मध्ये करिब 20% भन्दा बढी शिक्षकहरू राजनीतिक दलका सदस्य छन्। शिक्षकका सङ्घ सङ्गठनहरू प्राज्ञिक उन्नयन र पेसागत हितभन्दा दलका भ्रातृ सङ्गठनका रूपमा बढी सक्रिय छन्। राजनीतिक दलको सदस्य भएकै कारण शिक्षकलाई कारबाही गरिए शिक्षा मन्त्री विरुद्ध नै आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिन थालेका छन्।
यो शिक्षकहरूको यत्रो ठुलो भूमिकालाई नजरअन्दाज गरेर उहाँ त्यो मार्सलै लगाएर शिक्षकलाई ठिक गर्छु भन्ने उहाँको यदि मानसिकता हो भने त्यो मानसिकताले काम गर्दैन। त्यसले शिक्षक असन्तुष्ट हुन्छन्। असन्तुष्ट शिक्षकबाट शिक्षाको विकास हुन सक्दैन। शिक्षकहरूलाई त्रसित पारेर शिक्षकहरूले पाएका सुविधाभित्रलाई पनि अझ कटौती गरेर त्यसभित्र पनि निरङ्कुश भयो भने शिक्षक त सन्तुष्ट हुँदैनन्। उहाँले त्यसलाई पोजिटिभली लिनु भएन, हामीसँगको उहाँको त्यो जुन छ प्रस्तुति राम्रो भएन भने त्यसको अरू अन्तिम उपाय भने राजीनामा माग्ने नै हो। उहाँको दलमै पनि जान्छौँ।
शिक्षाविदहरूले भने मुलुकको समग्र शिक्षा सुधार र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि शिक्षकलाई राजनीतिक दलको सदस्यबाट मुक्त गर्न सुझाउँछन्।
र प्रश्न के आउँछ फेरि पनि भने राजनीतिक दलहरू यति कडासँग बसिरहेछन्, चुपचाप बसिरहेछन्। अब शिक्षा मन्त्रीले भनिसकेपछि त अहिले कमसेकम ए बा यो त ठुलो मुद्दा उठाइदिनु भयो, अब यो मुद्दालाई चाहिँ हामी कसरी सल्टाउँछौँ, अब हामी राजनीतिक दलहरू बसौँ, शिक्षकहरूलाई राजनीतिक दलको सदस्य नदिउँ, एउटा कुराकानी होला। अब आइन्दा शिक्षक सङ्घ, शिक्षक सङ्गठन वा चाहिँ यो सङ्गठनहरू जति छन् राजनीतिक दलको आस्थामा शिक्षक सङ्घ सङ्गठन खोल्न पाइने छैन, हामी यो दुष्कर्म गर्दैनौँ भन्न त पाइन्छ नि त। त्यो भनिदियो भनेदेखि अनि त्यसो गरेर शिक्षामा केही असर पर्दैन, किनभने शिक्षकहरू बिस्तारै पेसाकर्मी भएर आउँछन्।
सामुदायिक विद्यालयको खस्कन्दो छवि सुधार गर्न शिक्षकहरू राजनीतिक दलको कार्यकारी सदस्य बन्न नपाउने गरी कानुन कार्यान्वयन गर्ने शिक्षा मन्त्रालयको पहल सकारात्मक छ। तर जबसम्म राजनीतिक दल र शिक्षकका सङ्घ सङ्गठन नै यसमा सकारात्मक हुँदैनन्, सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।